गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछानेले चितवन 2 मा आफूलाई सहयोग गर्न सीईओ नियुक्त गरेका हेमन्त बरालले पदबाट राजीनामा दिएका छन्। उनले व्यक्तिगत कारण देखाएर राजीनामा दिएको बुझिएको छ। गत वर्ष साउनमा लामिछानेले भ्याकेन्सी आह्वान गरेर सीईओको छनौट गरेका थिए। बरालसँग लामिछानेको एक वर्षको कार्य सम्पादन सम्झौता थियो, तर आफूलाई दिएको सबै जिम्मेवारी सम्पादन गरेर सम्झौता भन्दा 3 महिना अगाडि नै बिदा भएको बरालले बताए। नेपाल प्रेससँग कुराकानी गर्दै उनले सभापति लामिछानेसँग आफ्नो कुनै पनि असन्तुष्टि र असमझदारी नरहेको प्रश्न पारे। व्यक्तिगत परिस्थितिका कारणले गर्दा मैले निरन्तरता दिन नसकेको हुँ, उनले भने। सौहार्द रूपमा नै बिदा भएको छु। बरालको घर काठमाडौँको गठाघरमा रहेको छ। छोरीको पढाइका लागि आफू काठमाडौँ फर्किनु परेको उनी बताउँछन्। वैशाखबाट मेरो छोरीको भर्नाको समय भयो। 3 महिनाका लागि मात्रै स्कुल सारेर चितवन लैजाने कुरा पनि आएन। सम्झौता सकिएर काठमाडौँ फर्किनलाई पनि गाह्रो भयो। त्यसैले अगाडि नै जिम्मेवारीबाट मुक्त भएको हुँ। कतिपयले तलब नपाएर छोडेको भनेर समाचार लेख्न भ्याएछन्। मलाई नसोधिकन त्यस्तो झुटो अफवाह नफैलाउन अनुरोध गर्दछु, उनले भने। उनले लामिछानेसँग आफ्नो व्यक्तिगत सम्बन्धमा कुनै विचलन नआएको पनि उल्लेख गरेका छन्। त्यस्तो केही भएको थियो भने त म आफै पनि मिडियामा आएर भनिहाल्थेँ नि। कहिलेकाहीँ छिटो ढिलो भयो होला, तर मैले पाउनुपर्ने सबै तलब सुविधा पाइसकेको छु। उहाँसँग कुनै पनि गुनासो छैन, बरालले सुनाए। रविले आफू विजयी भएको चितवन 2 मा सचिवालय स्थापना गरेर सीईओ नियुक्त गरेका थिए। आफ्नो मतदाताको माग तथा गुनासो सुन्ने र सम्बोधन गर्ने जिम्मेवारी सीईओलाई दिएको थियो। नियुक्त पत्रमै रविको प्रतिनिधि भएर काम गर्ने भनिएको थियो। सचिवालयमा अहिले पनि 8-9 जना कर्मचारी छन्। बरालको राजीनामापछि उनले हेर्दै आएको जिम्मेवारी सचिवालय इन्चार्ज राजेन्द्र अर्याललाई दिइएको छ।